चक्रपथ दोस्रो खण्ड विस्तारको काम अघि बढाउन भन्दै चिनिया प्राविधिक टोली साइट भिजिट गर्न नेपाल आइपुगेको छ। विस्तार हुने कलङ्कीदेखि महाराजगञ्ज खण्ड क्लियर छ छैन भनेर चीनको Henan Provincial Communication Planning Survey and Design Institute कम्पनीले पठाएको 4 जनाको प्राविधिक टोली साइट भिजिट गर्न नेपाल आएको हो। सोमबार आएको टोलीले साइटबारे अनौपचारिक रूपमा बुझ्ने काम थालेको चक्रपथ विस्तार आयोजनाले जनाएको छ। आगामी आइतबारबाट भने संयुक्त रूपमा साइट भिजिट गरिने आयोजना प्रमुख कुबेर नेपालीले बताएका छन्। अब समस्या केही छैन उनले भने। प्राविधिक टोलीले केही कुरा उठाएको अवस्थामा फिल्डमै प्रस्टाएर अघि बढ्छौँ। यता अर्थ मन्त्रालयमा चाइना डेस्क हेर्दै आएका उपसचिव डिबी छेत्रीले भने कम्पनीका प्राविधिकहरूले हेरेर ठिक छ भन्ने प्रतिवेदन चीन सरकारलाई दिएपछि काम अघि बढ्ने उनले जनाए। त्यसपछि डिजाइन र कन्स्ट्रक्सन टोली चीन सरकारले नेपाल पठाउने उनको भनाइरहेको छ। पहिलो फेज कोटेश्वर कलङ्कीको आयोजना कार्यान्वयन गर्दा लामो समय लाग्यो। समयमै साइट क्लियर हुन सकेन, उपसचिव छेत्रीले भने। समयमै काम नसकेको हुनाले चिनिया पक्षबाट नेपाल सरकारप्रति गुनासो रह्यो। दोस्रो फेजको काम गर्ने भनेर त्यही बेला सम्झौता भएको थियो। अहिले कलङ्कीदेखि महाराजगञ्जसम्म 8.2 किलोमिटर सडक विस्तार गर्न लागि हो। चीन सरकारको अनुदान सहायतामा विस्तार हुन लागेको सडक अन्तर्गत महाराजगञ्जको 244 मिटर खण्डमा मात्र समस्या रहेको छ। अन्यत्र कतै समस्या नभएको आयोजनाले जनाएको छ। समस्या भएका ठाउँमा पनि काम गर्ने गरी अन्यत्रको डिजाइन अघि बढाउन आग्रह गरिरहेका छौँ, छेत्रीले भने। महाराजगञ्ज चोकको बाँकी रहेको र तीनकुनेसम्मको विस्तार तेस्रो फेजमा गर्ने गरी चीन सरकारसँग कुराकानी भएको छ। दोस्रो खण्डको काम सुरु भएपछि तेस्रो खण्डको प्रक्रिया अघि बढाइने उनको भनाइरहेको छ। सुरुमा नेपाल सरकारले चीनसँग गोपीकृष्ण पुलसम्म 16.6 किलोमिटर सडक विस्तार गर्न आग्रह गरेको थियो, तर चीन सरकारले यसलाई तेस्रो खण्डमा विस्तार गर्ने योजना रहेको बताएको थियो। पहिलो खण्ड विस्तार गर्ने बेला चीन सरकारसँग सबै साइट क्लियर गरिसकेपछि मात्र चिनिया टोली काम गर्न आउने सहमति पत्रमा हस्ताक्षर भएको थियो। सहमति अनुसार साइट क्लियर नै गर्छौँ भनेका थियौँ। विविध समस्याले गर्दा क्लियर हुनै 3 वर्ष लाग्यो, छेत्रीले भने। बिजुली र टेलिफोनको पोल सार्न बढी समय लाग्यो। अहिले केही समस्या छैन। अर्थको टोली पनि गएर स्थलगत निरीक्षण गरिरहेको छ। महाराजगञ्ज खण्डमा मात्र मुआब्जाको समस्या रहेको छ। साइट क्लियर भएको रिपोर्ट आयोजनाले हेनानलाई मङ्सिर 8 मै पठाएको थियो। रिपोर्ट पठाएपछि टोली हेर्न आएको हो। चीन सरकारकै ठेकेदारबाट सडक विस्तारको काम सम्पन्न हुनेछ। ड्रइङ डिजाइनदेखि निर्माण सबै काम सम्पन्न गरेर चीन सरकारले नेपाल सरकारलाई हस्तान्तरण गर्नेछ। कति समय लाग्छ चीनले नै निर्णय गर्नेछ। अहिले यसबारे भन्न सकिन्न, छेत्रीले भने। स्वयम्भूको स्तूप भएको 40-50 मिटर ठाउँले समस्या नगर्ने आयोजनाले जनाएको छ। चक्रपथ पहिलो खण्ड विस्तारका क्रममा संरचना नहटाई काम थाल्दा ढिला सुस्ती भएपछि यसपटक चिनिया टोलीले साइट पूर्ण रूपमा क्लियर गरेपछि मात्र आउने बताउँदै आएको थियो। यसअघि पनि चीनकै अनुदान सहायतामा चक्रपथ पहिलो खण्ड कोटेश्वर कलङ्की सडक 8 लेनमा विस्तार भइसकेको छ, जसको दूरी 10.39 किलोमिटर रहेको छ।